It's an AP1 presentation.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस studies.
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
Nepal Idol title sponsor Oppo, selfie expert and leader, powered by NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि, Honda, power of dream, connected by Ncell, आज भोलि सधैँ सँगै, associate sponsors Baltra home appliances, City Express, money transfer, Honda, सम्बन्ध 50 वर्षको, Softy wipes, naturally soft, Rhino 500D। Study abroad partner, Education Park, Brighter Future, Beauty partner, Lotus White Glow, Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair color partner, Strix Hair Color, Online voting partner, Respect and Rise, marketed by Welcome Advertising and Marketing Private Limited.
Nepal आइडलको team फेरि पोखरा आएको छ। गत वर्ष पहिलो नेपाल आइडल दिने यो सुन्दर सहरलाई भुल्ने कुरै आउँदैन। हामीलाई थाहा छ, अनेकौं कर्णप्रिय आवाज आज पनि पोखराका कुना काप्चामा गुन्जिरहेका छन्।
बिहान सारङकोटले क्षितिजमा सूर्यनारायणको दर्शन गराउँदा होस्
वा दिउँसो आकाशमा प्याराग्लाइडिङको रङ्गीचङ्गी गतिविधिमा रमाउँदा होस्,
साँझ लेकसाइडका गल्लीहरू सङ्गीतमा डुबेको बेला होस्,
सुन्दर माछा पुछ्रेको दर्शनबाट कसको मन कविमय नहोला।
मनमोहक बेगनासतालको डुङ्गा सवारीमा को नगुनगुनाइरहन सक्ला।
अनि सहरभरि जताततै देखिने यी चौतारीहरूमा को भाका नहाली बस्न सक्ला र? हुरुकै हुन्छ मन मेरो यसैला तिमीलाई देख्दामा। हर पल हर क्षण सङ्गीतमय छ पोखरा।
सङ्गीतमय छ पोखरा।
सङ्गीतमय सहर पोखरा।
विभिन्न साङ्गीतिक हस्तीहरू जन्मिएका छन्।
यसपालिको नेपाल आइडल पोखराले नै जित्नेछ।
हुन पनि झलकमान गन्धर्व अली मिया, धर्मराज थापा, हरिदेवी कोइराला, अरुण थापा, अमृत गुरुङ, कर्णदास, धर्मेन्द्र सेवान हुँदै नेपाल आइडल मार्फत बुद्ध लामा जन्माइसकेको ठाउँ हो पोखरा।
र यस्तै साङ्गीतिक हस्तीको खोजीमा नेपाल आइडलको टिम आइपुगेको छ सुन्दर नगरी पोखरा।
पोखरा।
I will be the next Nepal Idol.
I will be the next.
जति सुन्दर प्रकृतिले पोखरालाई बनाएको छ, पोखरेलीहरूलाई पनि त्यति नै सुसज्जित तुल्याएको छ कला र गलाले। पश्चिम नेपालको यो आकर्षक नगरी गीत सङ्गीतमा तुलनात्मक रूपमा बढी सक्रिय छ, किनकि हर प्रकारको गीत सङ्गीत प्रयोग अनि अभ्यास गरिरहने ठाउँ हो पोखरा। अडिसन स्थलमा हुन त सबैलाई प्रतीक्षा हुने जजहरूकै हो, तर नेसन फुरुजा भने अभ्यासमा यतिसम्म केन्द्रित भए कि जजहरू स्वयं उनी समक्ष पुग्नु पर्यो।
अँध्यारो नै छ आजसम्म सपनाहरू अधुरो नै छ, कसरी बुझाउ यो नबुझ्ने रहरहरू।
तिम्रो कर्डहरू त राम्रो छ, तर अब त्यो गाउने पनि खोइ अब अहिले त ठिक ठिकै गाइरहेछ जस्तो है, तर भित्र चाहिँ तिमीले राम्रो गाउनु पर्यो है।
एकदम एक्साइटेड छौँ स्पेसली पोखरालाई लिएर।
सकेसम्म जित्ने कोसिस गर्नुहोस्। हामी सकेसम्म तपाईँहरू सबैले लान चाहन्छौँ हामी है।
लैजान चाहन्छु।
ल अल the best है सबैलाई।
All the best, एकदम All the best. चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार मान्छे हजार, तर तिमीसँग मेरी पियारी भइगयो पियार।
ए मेरो मुटु पोखरा तिमी बसन, आँखा मेरो फेवा ताल रूपा ताल तालमा डुबन, आँखा मेरो
सुर त ठिकै छ, तर लेखै मिलेन कि तिमीहरूको लेख नै।
के हो यो लेख भनेको?
लेख भनेर चाहिँ
लेख भनेको ताल हो।
ओके पोखरा
ल पठाउँ पठाउँ ल।
नमस्ते, मेरो नाम बबी सुनार। म चाहिँ हाल पोखरा हेम्जा बसिरहेको छु। मेरो घरमा बाबा मम्मी, भाइ बहिनी, दिदी हुनुहुन्छ र हाल म पढ्दै पनि छु। मैले शास्त्रीय सङ्गीत सिक्न लागेको चाहिँ 4 वर्ष हुन लाग्यो। हाम्रो ब्यान्ड छ र हाम्रो साथीहरू हामी गजलमा गाउने गरेका छौँ। अहिले चाहिँ बाबा मम्मीले नै एकदमै सपोर्ट गर्नुहुन्छ। वास्तवमा भन्नुपर्दा मेरो हिम्मत भनेकै बाबा मम्मी, मेरो परिवार नै हो। नेपाल आइडलमा म पहिला पनि आएको थिएँ। गाउने भनेर प्रोफेसनल स्थानीय सिङ्गर भएर मात्रै नहुने किन है, अलिकति नाम कमाउन पनि मन लागेको र बाबा मम्मीको नाम राख्नलाई चाहिँ विशेष गरी म यसमा आएको।
सुन्नु त बबी,
यो मनमा खेल्न खोज्छौ बहेली, मातेर झिम्काउँदै परेली, मैकाली सबैलाई क्या प्यारी, मैकाली सबैलाई क्या प्यारी, अन्धेरीमा देख्छु उजेली, म त चमेली, म त चमेली, म त चमेली। यौवनमा उर्लेको छौ यौवनकै पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के
बबी अर्को सुन्नु न,
पावर चाहिँ पावर छ यसको
बोलाकी, खै त मलाई झुम्के बोलाकी हो, खै त मलाई झुम्के बोलाकी। हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यौ, खै त मलाई।
यहाँ यहाँ यो कप एउटा लिएर जाऊ तिमी।
हो साँच्चै यो तपाईँको ओपन ब्राइट भोइसको लागि है। रेस्ट त तपाईँले एकदम मेहनत गर्नुपर्छ।
किनभने आवाजलाई टक्क कन्ट्रोलमा ल्याउनुहोस् है। अर्को कुरा चाहिँ सबै ठिक छ, टोनहरू ठिक छ।
दिनु पनि यसलाई
Thank you.
भाइ यो पनि लैजाऊ ल एउटा।
नमस्ते।
तपाईँ त देखिरहेको
अनि यो मान्छे राम्रै गाउने मान्छे पनि हो
नि।
Thank you.
Mahendra, नाम पनि याद छ मलाई त।
हजुर,
ल महेन्द्र सुन्नु न, सुन्नु।
सम्झनाको सारङ्गियो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए, मेरो प्यास हौ तिमी, मेरो आस हौ तिमी, जीवनको अँधेरीमा प्रकाश हौ तिमी, आ प्रकाश हौ तिमी। भमरा झैँ डुल्ने मनले कुन्नी के पो देख्यो, फुललाई चुस्न छाडी छातीमा पो लेख्यो, कस्तो गाढा प्रेम रङ्ग मेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए।
आफूले गाइरहेछौ नि होइन, आफूलाई कस्तो लाग्यो?
यस पहिलाको भन्दा चाहिँ अलिक नर्भस आज अलिक कम हो कि जस्तो लागिरहेको छ।
नु त यस्तो हुन्छ कि अघि हामी गीत गाइरहेको उहाँको अनुहार देख्नु बित्तिकै हामी नै नर्भस।
आफूभन्दा रेस्पेक्टेड पर्सन अगाडि भइसकेपछि सोध्दा डर लाग्छ।
ठिक छ महेन्द्र, कस्तो भने स्टार्टिङदेखि देख्दै आएको, सुन्दै पनि आएको, इभन थिएटर राउन्डसम्म पनि सुनेको, त्यतिखेर जे सुनेको थियो अहिले पनि त्यही सुनिरहेको छ। आफूमा अलिकति ट्रान्सफर्मेसन पनि ल्याउनु पऱ्यो, अलिक डिफ्रेन्ट टाइपको धेरै जेनरको गीतहरू सुन्नु पऱ्यो है।
यति मात्रै भयो भने तिमी जित्दैन।
धेरै नर्भसनेसले चाहिँ बरु तपाईँलाई राम्रो पर्फर्म गर्नेबाट अलिकति रोक्न सक्छ, त्यसलाई चाहिँ हटाउनु अलि अलि त राम्रै हो।
हामी आफै पनि नर्भस हुने भएकोले तिमीलाई एकछिन मौका चाहिँ दिनु पर्यो।
हामी पनि एकदम नर्भस भएरै दिँदैछौँ।
यो मनोरम नगरी पोखरा प्राकृतिक रूपमा सुन्दर मात्र होइन, यहाँका आवाजहरू पनि त्यति नै सुरिला भेटिएका छन्।
तर रिमा, मेरो प्रश्न अहिले पनि त्यही छ कि पोखराबाट हामीले त्यो विशिष्ट आवाज भेटाउनेछौँ जो बन्नेछ नेपाल आइडल सिजन 2 को विजेता।
वेल आसिफ, त्यो थाहा पाउन तिमीले अझै पनि केही बेर धैर्य धारण गर्नुपर्छ, किनकि हामी लिन गइरहेका छौँ एउटा छोटो ओप्पो ब्रेक।
मन किन रुन्छ यो मन एक्लै हुँदा त छन्।
सारे ग म प प रे ग म प ध ध ग म प ध नि नि म प ध नि सा सा।
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका।
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस स्टडिज।
Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you.
Pokhara अडिसनको सुरुवातले राम्रो लक्षण देखाएको छ। सफल हुन असफलताको भयभन्दा सफलताको इच्छा हुन जरुरी छ। यस्तै इच्छा भएका दुईजना भाग्यशाली साबित भए। सङ्गीतमा भाग्य परीक्षण गर्नेहरूको लाइन अझै लामो छ र जजहरूलाई भेट्ने व्यग्रता पनि उत्तिकै।
तपाईँको नाम?
मर्कुस दास।
मर्कुस दास। मैले तपाईँलाई चिन्छु?
चिन्नु हुँदैन होला, तर मैले चाहिँ हजुरलाई चिन्छु।
बेस्ट अफ लक, राम्रो गर्नुहोस्।
हेलो।
हेलो,
तपाईँको शुभ नाम?
मर्कुस दास।
मार्कस दास। कताबाट आउनुभयो?
म यही पोखरा।
के गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ स्टुडियोमा साउन्ड इन्जिनियरिङ।
ए, तपाईँ साउन्डको काम गर्नुहुन्छ?
ल सुन्नु सुन्नु ल।
सर ई स्केल। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरिन देऊ। बिदाको दिन परेली भिजाए झुटो कसम नरोइदेऊ।
ल
तपाईँको भोइस ओरिजिनल छ है, पिच चाहिँ भएन,
जुन एउटा प्रभाव जमाउनु पर्छ नि एउटा सिङ्गरले, म त्यति इम्प्रेस भइनँ।
सरी।
नमस्ते।
हेलो, नमस्ते।
ओहो हेलो। ल पहिले लाज मानेको हो के हो के हो, बस त्यही हो त्यही हो ठ्याक।
यहाँ बस्नु।
हजुर, शुभ नाम के हो?
हजुर,
मेरो चाहिँ पवित्र गुरुङ, अनि म चाहिँ लमजुङ मेरो घर, बस्ने चाहिँ म एक्लै यहाँ पोखरामा।
हजुर, एक्लै बस्नुहुन्छ? किन?
फ्यामिलीमा चाहिँ मेरो बाबा, मम्मी, दिदी, भाइ अनि बहिनी अनि म। भले गाउँको अलिकति टुरिस्ट एरिया भएर पसल अनि होमस्टे खालको छ, अनि त्यहीँ बस्नुहुन्छ। आफूलाई गाउन एकदम मनपर्छ अनि फ्यामिलीको लागि नि हो आएको म। अब फ्यामिलीलाई म भोलि पर्सि अब नेपाल आइडल भयो भने केही गर्न सक्छु कि मेरो तर्फबाट मेरो फ्यामिलीलाई, मेरो मम्मीलाई, मेरो बाबालाई केही मबाट केही सहयोग हुन्छ कि भनेर आएको नेपाल आइडलमा। म्युजिक चाहिँ मलाई एकदम मनपर्छ है, अनि म घरमा आफै त्यही नेपाल आइडल, इन्डियन आइडल, अरू बाहिरी सोहरू हेर्छु।
हजुर,
अनि नेपाल आइडलको तयारीको लागि चाहिँ भर्खरै 2 महिना भयो बेसिक सिक्दा अहिले सारेगामा
गाउँ त साह्रै गाउँ भयो एकछिन गाउँ त।
सारे ग म प प रे ग म प ध ध ग म प ध नि नि म प ध नि सा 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 नि ध प म म नि ध प म ग ग ध प म ग रे रे प म ग रे सा सा।
राइट जस्तो ठिक छ, खुसी लाग्यो तपाईँ सिक्दै हुनुहुँदो रहेछ है।
सिक्दै।
ल अब गीत चाहिँ सुनौँ ल
गीत चाहिँ सुन्नु न
हे नि लै लै ओ नि लै लै हे नि लै लै ओ रेलैमा चढी काटी उकाली ओह्राली गर्दै सबैलाई बिदाही लागे म। मन्द हावाले छुँदा झन् किन झस्किरहन्छ मन, सम्झी मायालुको देशै लागे म।
म चाहिँ नि अलिकति कन्फ्युज भइरहेछ, मलाई त्यो लानु पनि मन लागिरहेछ, अनि के अलमल भइरहेछ।
लानु न, म जस्तो पनि गाइदिन्छु, दोहोरी पनि गाइदिन्छु म।
म आधा मनले तिमीलाई म लानुपर्छ पर्छ भनिरहेछ, आधा मनले उसको मिहिनेत पुगेको छैन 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 भनिरहेछ कि मेरो।
एकछिन, कुरा एकछिन बाहिर खुल्नु है।
एकछिन। एकछिन।
पवित्रजी के भयो,
एकछिन कुर्नु भन्नुभएको छ।
के कारणले होला
कन्फ्युज जजहरू नै, उहाँहरू नै कन्फ्युज।
नेपाल आइडलमा यस्तो पहिलो पटक भयो।
यस्तो कन्फ्युज बनाइदिनु भयो?
पवित्राले जजहरूलाई कन्फ्युज बनाइन्,
मलाई त राम्ररी गाएको थियो के अरे अब।
त तपाईँले
त्यसैले तत्काल कुनै निर्णय दिन सकेनन्।
गुरुङ गीत पनि गाउनु,
ए
उनको यो पर्खाई खुसी वा निराशा केमा रूपान्तरण हुनेछ नपर्खी सुखै भएन।
तपाईँले त्यो गिफ्ट जुन लान्छ भन्नुभएको थियो नि, त्यो गिफ्ट नदिएर हो।
मेरो नाम रोशन परियार, मेरो घर चाहिँ यहीँ लेखनाथ देउराली। म चाहिँ अहिले नेपाली सेनामा कार्यरत छु। मैले पहिला चाहिँ गाउँथिनँ, अलिक बिचमा आएपछि मलाई पनि यसमा इन्ट्रेस्ट लाग्न लाग्यो। साथीभाइहरूलाई मेरो गीतहरू, मेरो पर्फर्मेन्सहरू सुनाउँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कि ओहो तेरो त राम्रो छ भोइस, एकचोटि जा न, यस्तो केही प्लेटफर्महरू आयो भने भन्नुहुन्थ्यो। मेरो खुबी के छ त नि, सबैले त भन्नुभयो तैँले गाउँछस्, मैले कतिसम्म चाहिँ गाउन सक्दो रहेछु, एउटा एक्सपिरियन्स होस् भन्ने धारणाले पनि म नेपाल आइडलमा आएको।
सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा। हेरा निर्मोहीले आज, हेरा निर्मोहीले आज जिउँदै पुरिन् मलाई खाल्टोमा।
प्रोफेसन के हो?
म आर्मीमा छु सर।
कुन ठाउँमा हुनुहुन्छ अहिले चाहिँ?
अहिले म डुम्रे छु।
तपाईँलाई नेपाल आइडलमा नेक्स्ट राउन्ड आउनु पर्यो भनेदेखि त्यो सबै व्यवस्था मिल्छ उताबाट?
हजुर मिल्छ सर, वहीँबाटै सपोर्ट मिलेर आएको छ।
किनभने हाम्रो तर्फबाट पनि एकदम धन्यवाद भनिदिनु उहाँहरूलाई, तपाईँहरूलाई एउटा कलाकार जन्मिन्छ आर्मीबाट भनेर यति फेसिलिट गरिदिनु भएको छ है, नेपाल आइडल फ्यामिलीको तर्फबाट पनि।
हजुर सर,
अनि यस नै भन्छु म।
thank you sir.
Yes, Yes.
Thank you ma'am. Thank you.
नमस्ते।
नमस्ते।
ओहो ल, यस्तो हो नि तरिका, टक्क त्यहाँ बस्नुहोस्।
यस्तो पो हो नि तरिका है। आउनुहोस् त।
अब
सर्वप्रथम मेरो तर्फबाट हाम्रो निर्णायकज्यूहरूलाई नमस्ते।
हामी हात
मेरो नाम चाहिँ कमल गुरुङ।
हाम्रो नाम पनि भनिदेऊ न।
म्याडमको मात्रै थाहा छ इन्दिरा जोशी भनेर, हजुरहरूको चाहिँ थाहा छैन मलाई।
जाउँ हामी गर्नु छ, ऊ मात्रै बस्छ है।
अब मैले चाहिँ
है यत्रो हामी आइडल बनाएर यस्तो मिहिनेत गरेर है गरेर हाम्रो नाम सुद्धा याद छैन भनेपछि त ल अबदेखि याद गर है।
हजुर हजुर सर,
उसको नाम के हो?
इन्दिरा जोशी,
नुयो बज्राचार्य,
उता न्यु बज्राचार्य,
न्यु बज्राचार्य,
न्यु बज्राचार्य,
कालीप्रसाद,
कालीप्रसाद,
कालीप्रसाद बास्कोटा।
कालीप्रसाद भनेपछि
कालो हुनु पऱ्यो।
कालो अब दिल भनौँ न,
मेरो नाम के हो?
न्यु बज्राचार्य,
हजुर, मेरो नाम thank you.
कालीप्रसाद Bajracharya.
Kaliprasad.
यो वेशभूषालाई के भन्छन्?
त एक
हाम्रो यो घल्याक भन्छ। ठिकै छ
यो के नाच के?
यो सर, नाच्दाखेरि पनि लाइन्छ।
हजुर,
कस्तो खालको डान्स हुन्छ?
फुलको थुङ्गा फेवातालमा डुङ्गा सालै जो माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को
आहा
मलाई चाहिँ मन पऱ्यो है केटा।
सालै जो माझी दाइले खियाउने।
अनि त्यो फास्टमा पनि भन्छ होइन?
हजुर हजुर।
अनि के फास्टमा कसरी हुन्छ?
उकाली ओह्राली धाइरौला, उकाली ओह्राली धाइरौला, दुई दिनलाई आयु, दुई दिनलाई हो माया लाइरौला।
ओहो, सबै कुरा ठिक भयो तर गाएको भएन के, नत्र तपाईँलाई फाइनलसम्म लैजाने मन छ।
आँखाको निद खुसी लाने, हृदयको तरङ झरी जाने तिमीलाई।
तिमीलाई के सजाय दिउँ?
मेरो सामु तिमी मैले छोएको पानी चल्दैन,
तिमीले गाएको पनि चल्दैन।
मेरा लाखौँ सायरी भित्र तै मरीको माया छ।
मिहिनेत पुगेछ नि।
सानो माया आउन भन भन्छन् सबै गाउँका मुना, सानो माया के छ खबर। चौबन्दी चोली अनि रातो काङ्गरा, चौबन्दी चोली अनि रातो काङ्गरा।
हो, यस्तै खालको गीत मैले पनि गाएको छु, यससँग मिल्दोजुल्दो।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान्या छैन भन्दैमा।
मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ,
वाह,
कहाँ पाइन्छ?
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
मलाई पनि चाहिन्छ। लेख भनेको थाहा छ?
लेख
हजुर, लिरिक
ताल ताल मिलेन।
जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ।
कुन फुल हो त्यस्तो?
एउटा फुल के मागु यो धरतीसँग तिम्रो लागि।
बाई।
नमस्ते, मेरो नाम निलिमा थापा अनि म चाहिँ पोखरा फुलबारीमा बस्छु। हामी सानै हुँदाखेरि बाबाले चाहिँ हामीलाई छोडेर जानुभएको हो अनि त्यही भएर हामीलाई चाहिँ बाबाको बारेमा चाहिँ खासै केही पनि थाहा चाहिँ छैन। अहिले चाहिँ हामीले किरानाको पसल प्लस एउटा स्कुलमा हामीले टिफिन डेलिभरी गर्छ, त्यसले हाम्रो घर चलिरहेको छ। सानोबाटै गीतहरू चाहिँ धेरै गाउन मन पर्थ्यो, सानो ब्यान्ड पनि थियो। मेरो लागि म्युजिक भनेको चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो लक्ष्य हो, जसलाई चाहिँ मैले जसरी पनि हासिल गर्नु छ। यही म्युजिकमा जानको लागि टिचिङहरू पनि छोडेको छु।
अब जुन टिचिङले मेरो घरलाई आधा भए पनि मेरो मम्मीलाई सहायता गर्थ्यो फाइनेन्सियल रूपमा, तर मैले यही म्युजिकको लागि त्यो मेरो जबहरू मैले छोड्दै हिँडेको छु। फियान्सेको चाहिँ मलाई फुल सपोर्ट छ। उहाँले मलाई गीतहरू सेलेक्ट गर्न वा कुनमा मैले कहाँ बिगारेछु कसरी भन्ने सबै गल्तीहरू देखाएर उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। नेपाल आइडल चाहिँ मेरो लागि एकदम ठुलो प्लेटफर्म हो, जहाँ चाहिँ मैले पछाडि आफ्नो छोडिएका सबै सपनाहरू पुरा गर्न सक्ने आशाहरू बोकेर आएको छु।
नमस्ते।
हेलो, नमस्ते।
कलेजबाट डाइरेक्ट आएको हो?
बोर्ड एक्जाम चलिरहेको छ।
ए
ओहो बिचरा।
ल सुनौ,
पोल्छ मोटो पेसरी आज भोलि मेरो आउँछ याद, झन्झनी आज भोलि तिम्रो एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, एक्लो मन के गरी बस्नु, तिमी नै भन कसरी बाँच्नु, भनिदेऊ तिमी के हो सल्युसन। मन रोया रोएछ पकाउनु कसरी, हुँदै हुन्न नि सान्त्वनाले। मन रोया रोएछ पकाउनु कसरी, हुँदै हुन्न नि सान्त्वनाले। सम्झाउँदा हुन्न नि बुझाउनु कसरी, छुँदैछु नि औषधिले।
अर्को सुनौ न एउटा।
ब्याक खोज्छु है।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर, त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। यो मन भुइँमा कुल्चिदिन्छ, सबले टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ, आफैलाई हेर्दै यो मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला सर्न खोज्दा बाटो बेलाएको जस्तो लाग्छ। अब के गरौँ म, अब के गरौँ म, मन। Thank you.
ऊ धेरै माथि जान्छ।
जाने कि लाने हो?
यो एक राउन्ड मात्र लानुपर्छ, पछि त आफै जान्छ नि हो त।
हो
नदिने त यो नदिने त, नदिने पाइयो, नदिने।
नदिने,
नदिने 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 भयो।
ल ल छ भइहाल्यो,
दिनुपर्ने हो होइन, तर यो डिजर्भ गर्दैन जस्तो लाग्यो मलाई। हामी तिनैजना मिलेर गोल्डन माइक दिँदैछौँ।
त्यहीँ गएर
Oh my God निलिमाजी, तपाईँ यो हाँसिरहेको कि रोइरहेको? के हो यो? Golden mic, golden mic.
मेहनत के हो निलिमाले परिवार चलाउन उनको आमाले गरेको प्रयासबाट सिकेको हुनुपर्छ।
हाँसेको हो कि रोएको?
मेहनत नगरे पनि हुने सुविधा न उनको आमालाई थियो न त गीत गाउन सिक्नबाट उनलाई थियो।
भित्र गीत गाइराख्नु भएको थियो होइन, अनि हामी बाहिर सुनेर छ नि, गड कस्तो आवाज, यो गोल्डन माइक होइन, त्यहाँभित्र डायमन्ड माइक नै भइदियो भए पनि त्यो दिनुहोस् तपाईँ, you deserve it.
राम्रो गीत गाउनु र जजहरूको मन जित्नु वास्तविक गायकको विशेषता हो, तर निलिमा यो विशेषता भन्दा पनि माथिकी साबित भइन्। त्यसैले उनले गोल्डेन माइक्रोफोन प्राप्त गरिन्।
Wow, that was really amazing. Congratulations, Nilima. Finally, after the long wait, पोखराले फेरि पनि नेपाल आइडल सिजन 2 को विजेता बन्ने दावेदारी देखाएको छ।
गोल्डन माइक्रोफोन दिइसकेपछि हाम्रा जजहरू पनि केही क्षणका लागि सन्तोषको सास फेर्दैछन्। हामी पनि केही क्षणको लागि सास फेर्न चाहन्छौँ। अहिलेको लागि एउटा सानो ओप्पो Brake.
Oppo break.
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न।
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका।
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस स्टडिज।
Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you.
हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया, सम्हालिदेऊ।
जजहरू अडिसन स्थलमा आउँदादेखि नै अभ्यासरत नेसन बुरुजा निरन्तर अभ्यासमै देखिन्छन्। सायद यिनले पनि गोल्डेन माइक्रोफोन नै ताकेको हुनुपर्छ। जे होस्, जजहरूले यिनलाई तत्काल भित्र नबोलाएर अझै अभ्यास गर भन्ने सन्देश दिइसकेका छन्। तर पर्खाइमा नेसन मात्र छैनन्। धेरै प्रतिस्पर्धी अनि 3 जना जजहरू। समय त लाग्छ नै।
तपाईँ कसको अडिसनको लागि?
हजुर, मेरोको लागि।
ए, आफ्नै अडिसन?
हजुर,
तपाईँको उमेर कति भयो?
मेरो 30 जति भयो।
30 जति काट, के के काट्नुपर्छ 30 हुनलाई?
30 जति भयो।
30 जति भयो। 30 वर्ष जति भन्नुभयो भने 30 वर्ष 2 दिन भयो भने पनि तपाईँ फेरि पाउनुहुन्न।
30 वर्षभन्दा त यसो 3-4 दिन त धेरै भयो।
ल नढाँटिकन भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् ल कति हो भने केही फरक पर्दैन।
हजुर, 31 जति भयो।
अलि मिलाउनु न, अलि अझ मिलाउनु न, ठ्याक्कै भन्नु न।
31 जति भयो। 31 31 years.
ल तपाईँलाई पनि घाटा नहोस्, मलाई पनि घाटा नहोस्, जति हो त्यति भनिदिनुहोस् ल।
31 years.
नमस्ते।
नमस्ते म्याम।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छु। अनि हजुर श्री प्रसाद तामाङ।
यहाँको शुभ नाम? श्री श्री प्रसाद तामाङ।
प्रसाद तामाङ। हजुर हजुर लाउनु।
दिनु न प्रसाद।
हजुरको नाम?
कविता भट्ट।
कविताजी कहाँबाट?
मेरो घर चाहिँ गोर्खा हो, तर मेरो बिहा चाहिँ यहीँ बाटुल्चोर।
हजुर,
गाउन इच्छा सानैबाट लाग्थ्यो, तर गाउन चाहिँ धेरै चाहिँ भएको छैन। अलिअलि अलिअलि चाहिँ गाउँछु जियोस्। मेरो हस्बेन्ड एकदम सपोर्टिभ हुनुहुन्छ, उहाँ एउटा म्युजिसियन हुनुहुन्छ, त्यही भएर पनि एकदम सपोर्ट गर्नुहुन्छ अनि मेरो फ्यामिलीले पनि एकदम सपोर्ट गर्नुहुन्छ। मलाई चाहिँ यो रक टाइपकै मनपर्छ गीतहरू चाहिँ। मेरो चाहिँ आइडल चाहिँ मेरो श्रीमान नै हुनुहुन्छ। उहाँ एउटा एकदम राम्रो कलाकार हुनुहुन्छ, उहाँ एउटा ड्रमर पनि हुनुहुन्छ अनि उहाँ एउटा राम्रो गायक पनि हुनुहुन्छ। उहाँले चाहिँ गाउनु हुँदैन, तर मलाई सपोर्ट गर्नुको लागि मेरो निम्ति चाहिँ आउनुभएको छ उहाँ पनि।
कविताले आफ्नो हस्बेन्डको लागि गाउनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ होला?
मेरो प्यारो मान्छे तिमी
एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
हस्बेन्डलाई बोलाउनु पर्ला जस्तो छ उहाँको।
आउनु भएको छ?
हजुर।
आउनु भएको छ? बोलाउनुहोस् न त। नमस्ते नमस्ते।
ल
हजुरको चाहिँ शुभ नाम?
फुर्बा लामा।
तपाईँ लामा अनि
म चाहिँ भट्ट।
ओहो
हो र,
कस्तो राम्रो तपाईँलाई देखेर।
फेरि एकचोटि सुनाउनु ल।
तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
तपाईँलाई गीत गाउन आउँछ?
पुरानै छ बाटो, पुरानै गोरेटो, तर नौलो यात्रा आज थाल्दैछु म, निभेकै छ उडेकै छ सुवास, खुसीको यो दियो फेरि बाल्दैछु म।
पूर्व एकछिन हात मिलाउँला तिमीसँग एकचोटि, मलाई चाहिँ एकदमै खुसी लाग्यो है।
म पनि एकदम मलाई पनि एकदम खुसी लाग्यो तपाईँलाई भेटेर।
है,
धन्यवाद सर, धन्यवाद सर।
अब एउटा कुरा भनौँ, तपाईँ आउनु भएपछि फेरि उहाँको कन्फिडेन्स लेभलै यति
हजुर सर,
यस्तो राम्रो गाउनुभयो उहाँले।
हजुर सर, धन्यवाद।
ल तिम्रो श्रीमतीलाई तिमी नै देऊ नि त ल।
Thank you sir, thank you sir, thank you, thank you.
जज रुममा श्रीमानको प्रवेशसँगै कविता सुरिलो भइन् अनि त्यसको परिणाम पनि हात पारिन्। फुर्बा र कविताको यो जोडी देखेर एउटा कुरा अवश्य भन्न सकिन्छ, प्रेम प्रेरणा पनि हो।
मेरो नाम सन्देश विक हो। म 16 वर्षको भएँ। फ्यामिलीमा म, मम्मी, बहिनी मात्र। बाबा चाहिँ कतारमा चाहिँ एक्सिडेन्टको कारणले बित्नु भएको हो। बुवा त्यस्तो हुँदाखेरि कसले सपोर्ट गर्छ मलाई, अब मम्मी, मेरो मम्मी कसरी खुसी हुनुहुन्छ होला, त्यही सोचाइ आएको थियो मेरो सुरुमा चाहिँ।
घरको सबै अभिभार यही माथि छ, मैले पनि केही काम गरेको छैन, त्यही भएर पढ भने यो अब जतिखेर पनि गीतै मात्रै गाउँछ, भित्र बस्ने गीतै हो, बाहिर बस्ने गीतै हो।
बुवालाई चाहिँ अब जस्तै आफूलाई पैसाको जरुरत हुन्छ त्यति बेला सम्झिन्छु। केही मिठो चिज खाइन्छ नि होइन, जस्तै नखाएको चिजहरू खाँदाखेरि चाहिँ बुवा यहाँ भएको भए कति रमाइलो हुन्थ्यो, त्यस्तो फिलिङ्सहरू आइरहेको छ मनमा अझै पनि। नेपाल आइडल चाहिँ आइडल जित्नभन्दा चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स होइन, जतिमा गइन्छ अब आजै आउट भए पनि भोलि आउट भए पनि जति सक्दो आफ्नो बेस्ट दिएर चाहिँ आउट हुने हो।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ।
तिमीलाई म्युजिक मनपर्छ होइन?
हजुर।
म्युजिक सिक, अलिकति अझै सिक है।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ।
अलिकति मिहिनेत पुगेन।
लाले गुराँस जम्बरी चम्पा चमेली।
अहिलेलाई चाहिँ from my side I'm so sorry.
पिठ्यौमा स्याउलाको भारी।
गाएकै भएन खास।
यो आइडलको लागि त गाउनु पनि पुगेको छैन। 1 2 3 no.
गल्ती हजारौँ यहाँ हो सराको बेला।
यो गीतमा अर्कै नोट लागेको छ।
फिनिसिङमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ।
नमुना बनाई
प्रेमीको।
तिमीले चिया कप समाएको जस्तो लाग्यो मलाई।
मिहिनेत गर्न नपुगेको प्रष्टै हुन्छ।
रिमा, नेपाल आइडल सिजन 2 को पोखरा अडिसनमा हाम्रा जजहरूले मन छुने आवाजहरू त भेटिसकेका छन्, तर के हाम्रा जजहरूले त्यस्तो विशिष्ट आवाज पनि पोखराबाट भेटाउनेछन् जो बन्नेछ नेपाल आइडल सिजन 2 को विजेता? म त चिन्तित पो भएँ त यार रिमा।
ओ गड आसिफ, तिमी कति नेपाल आइडल अनि विजेता भनेर काम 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 गरिरहेको। एन्जोय this splendid view. हेर न पोखरा कति सुन्दर छ। हामी एकैछिन पोखरामा रमाउँदै गर्छौँ। Will get back to you. Stay tune to AP1 HD.
पाइला सार्दा सार्दै जीवन थाकिसक्यो, विश्वासको हातले तिमीले अँगाल्यौ।
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका।
Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you.
तपाईँलाई सरगम गाउन आउँछ?
सरगम खासै मैले त्यस्तो क्लासै लिएर त सिकेको छैन है, त्यसले गर्दा हल्का म गाउँछु।
तैपनि आउँछ। ओके, एकचोटि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अघि यही रित्तो रित्तो छु भन्ने गीत
होइन, सरगम गाउने, गीत गाउनु पर्दैन, सरगम चाहिँ गाइदिनुहोस्।
सरगममा त त्यसरी मैले गाएको छैन र खासै त्यो
सारे गामा प ध नि सा आउँछ कि आउँदैन?
त पहिला पहिला सिकिया हो है, त्यही अनुसार गाउँछु भने
एकचोटि गाइदिनुहोस् न त दर्शक अगाडि।
साबाट सुरु गरेर
सुरु नै साबाट हुन्छ।
भन्न खोजेको सबै सकाउन भन्नुभयो।
सुरु नै साबाट हुन्छ।
ठिक छ, ठिक छ।
सुरु गर्नुहोस्,
सा रे।
हिम्मत नहार्नुहोस्।
नमस्ते, मेरो नाम नेत्रबहादुर गुरुङ हो। इन्डिया आर्मीमा चाहिँ ब्यान्डमा काम गर्छु। सङ्गीतमा चाहिँ रुचि मेरो सानैदेखि हो। गुरुङ मगरको अगर घरमा कोही छोरा जन्मिन्छ, बाबाआमाको इच्छा हुन्छ कि छोरालाई चाहिँ लाहोरमा पठाउने सपना हुन्छ। त्यो सपना पुरा गर्नको लागि फेरि म सङ्गीत यात्रालाई रोकेर चाहिँ लाहोरतिर लागेँ। लाहोरभित्र जाँदाखेरि फेरि उहाँ पनि अब सङ्गीतको एउटा माहौल हुने रहेछ, बाजागाजा ब्यान्डहरू हुँदो रहेछ। देखेर चाहिँ मलाई साह्रै खुसी लाग्यो। राम्रो प्लेटफर्म पाएको छु। फेरि यहाँबाट आफ्नो उत्कृष्ट दिने कोसिस गर्नेछु। यदि म टिकट पाएँ काठमाडौँ जानको लागि, अनि केही आफ्नो इतिहास बनाउने ठुलो इच्छा सपना छ। हो निसा निसा पनि प निस हो निसा निसा पनि प सा निसा नि र सा रे निसा नि र सा रे निसा रे। तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, तिमी र म सँगै सँगै गर्नुहुन्थ्यो यात्रा। हो तिमी र म सँगै सँगै गर्नुहुन्थ्यो यात्रा, तिमी र म सँगै सँगै गर्नुहुन्थ्यो यात्रा। जिन्दगीलाई बोक्ने गाडी, जिन्दगीलाई बोक्ने गाडी
लाई बोक्ने गाडी
तिमीहरू सँगसँगै गाऊ।
छुटेपछि आयो, समयले
यो
समयले जवानी लुटेपछि आयो।
जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
अलि मजाले।
अनि
खोइ बल्ल यहाँ उयो के भन्छ जमिरहेको थियो।
नेत्रजी राम्रै हार्मोनियम बजाउनु भयो, तर गायकी चाहिँ पुगेन। बेसुरा पनि होइन, तर पुगेको छैन क्या त्यो लेभलमा।
बुझ्नु पनि है।
गीतमा तिम्रो छ नि अलिकति रस भइरहेछ कि हतार हतार के हो
है।
पेसाले सैनिक तर मनले गायक इन्डियन आर्मी नेत्रबहादुर गुरुङले आज सङ्गीतको मैदानमा बाजी मार्न सकेनन्। जजहरूलाई पनि उनको प्रस्तुतिमा निर्णय दिन कन्फ्युज हुनु परेन। नेपाल आइडलको अडिसन काठमाडौँमा अझै बाँकी छ। के उनलाई त्यहाँ अपेक्षा गर्न सकिएला?
हेलो हेलो, ए
हेलो,
यता पवित्राको प्रस्तुतिमा यतिका बेरसम्म कन्फ्युज जजहरू अब भने स्पष्ट भएका छन्।
सोच्न बाध्य बनाइदियो कि हामी एउटा के निष्कर्षमा पुग्यौँ भने तिमी यता हो।
हुन्छ हुन्छ,
तिमीलाई होइन, आज चाहिँ तिमीले यो कप हाम्रो तर्फबाट तिमीले लान्छौ। नेक्स्ट टाइम तिमी चाहिँ मिहिनेत गरेर आउँछौ, बुझ्यौ?
नमस्ते, म विक्रम बराल, लेक साइडमा बारहरूमा काम गर्छु। मैले 2 वर्ष जति क्लासिकल भोकल ट्रेन गरेँ। त्यसपछि म एउटा गजल ब्यान्डमा जोइन भएँ एज अ भोकलिस्ट। मलाई के लाग्छ भने चाहिँ एउटा सिङ्गर भएपछि ऊ भर्सटाइल हुनुपर्छ, उसले हरेक जेनरको गीत गाउनुपर्छ। पहिलेको सिजनमा पनि मैले गोल्डन टिकट पाएको थिएँ, तर फाइनल एक्जाम थियो अनि रिस्क लिनै मन लागेन मलाई। सर्टेन लेभलको पढाइसकेपछि सबैको एउटा बाहिर जाने धोको हुन्छ, मेरो पनि बाहिर जाने धोको थियो। नेपाल आइडल आयो अनि सोचेँ सायद यो पनि एउटा चान्स हो मेरो लागि, किन बाहिर जाने त नि, नेपाल आइडल अडिसन गरौँ अनि यहाँबाट के हुन्छ कि अहिले जे प्लान छ त्यसलाई अहिले एकछिन पज राखेर बरु नेपाल आइडल पछि म गर्छु भन्ने सोच राखेको छु। मैले पहिलाको कमी कमजोरीहरूलाई एकदम ध्यान दिएर एकदम सुधार गरेर आएको छु। अब यो अडिसनमा म सिलेक्ट भए पनि, म ज्यान दिएर भए पनि यो एकदम मेहनत गर्नेछु यो आइडलको लागि।
ल सुन्नु सुन्नु ल।
सरसी मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भएको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन।
घरमा पनि यसरी नै गाइराख्नुहुन्छ?
हजुर, गाउँछ।
अर्को सुन्नु त, अर्को सुन्नु।
सर ए
राम्रो लाग्छ छोराले गाएको?
एकदमै मनपर्छ मलाई नि, एकदमै गाउने इच्छा थियो, मैले गाउन पाइनँ। अहिले मेरो इच्छा छोराले पुरा गर्न लागेको छ जस्तो लाग्छ मलाई।
अर्को सुन्नु नि त।
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका, तिमीलाई नै चाल छैन के के भन्छौ मलाई, अमूल्य यो समय दिन्छु तिमीलाई, आफूलाई हेर के देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, जीवनमा, जीवनमा।
विक्रम, अघिसम्म त राम्रो मात्रै लागिरहेको थियो कि मलाई।
Wow, standing ovation, standing ovation. अहिलेसम्म पनि के हो भनेर थाहा पाइसकेको छैन है।
मैले चाहिँ म किन नउठेको भन्दाखेरि म तिमीलाई यो गोल्डन माइक दिन्छु।
Very nice. हामी कुरिरहेको छौँ होइन त उहाँको लागि।
विक्रम, लास्ट टाइम के भयो थाहा छ नि त, यो गोल्डन माइक पाउने रहेछ है, त्यही भएर यो साललाई
एउटा स्पिच देऊ त यस माइकमा।
मेरो मम्मी पनि बाहिर आउनुभएको छ र यो
ओहो, बोलाउनु बोलाउनु। कस्तो गाउने यार, कस्तो गाउने यार। ओहो, ल welcome.
अनि तपाईँहरू चिनाउनुहोस् एकचोटि।
ल चिनाउनुहोस् त अब। त्यो गोल्डन माइकमै बोलेर चिनाउनु पर्छ।
उहाँ चाहिँ मेरो मम्मी।
हजुर नमस्ते।
मेरो गर्लफ्रेन्ड।
के खानुहुन्थ्यो तपाईँ? भात पनि चिनी राखेर खानुहुन्छ क्या? कस्तो तपाईँको स्विट एकदम मिठो गाउने छोरा जन्माउनु भयो तपाईँले। हो र?
तपाईँको सपना चाहिँ अब तपाईँको छोराले एकदम साकार पार्छ अब, त्यो चाहिँ हो।
लास्ट गीत गाएको चाहिँ सुन्नु त।
तिमी अनि मेरो
सुन्नुहोस् है तपाईँको छोराको
कुरा लाज नमानी बोल जीवनको बाका।
एकछिन है, तिमीलाई आमाले सिकाउँथ्यो गीतहरू पहिला बच्चा बेलामा, अब तिमीले यो गीत एकछिन आमालाई सिकाउ त।
तिमी अनि मेरो,
हो एकदम राम्रो। ल
त्यही एउटै कुरा,
विदेश जाने योजना थाँती राखेर गीत सङ्गीतमै केही हासिल गर्ने लक्ष्य बोकेका विक्रम बराललाई आज अवश्य पनि लागेको होला आफूले गरेको त्यो निर्णय गलत थिएन भनेर। उनी नेपाल आइडलका तेस्रो भाग्यमानी प्रतिस्पर्धी हुन् जसले गोल्डेन माइक्रोफोन हात पारे। गोल्डेन माइक्रोफोन पाउन साथै सामान्यबाट उनी विशेष भएका छन्। सहकर्मी प्रतिस्पर्धीहरूका लागि उनी प्रेरणाको स्रोत बनेका छन्। वास्तवमा पोखराको माटोमा जरुर पनि केही छ र त निलिमा र विक्रम जस्ता प्रतिभा नेपाल आइडलले पाएको छ।
हेलो, के रे नाम?
नेसन बुधुजा।
अन्ततः दिनभर अभ्यासरत नेसनलाई जजहरूले बोलाए। हेरौँ दिनभरको अभ्यासले नेसनलाई कता डोर्याउनेछ।
पाइला सार्दा सार्दै जीवन ताकिसक्यो, विश्वासको हातले तिमीले अँगाल्यो, हारिसकेको यो मेरो मुटु यसरी एकात्मा तिमीले बनायो, तिमीले यो तिमीले तिमीले।
अझै तिमी छ नि भित्रबाट खुलेको जस्तो मलाई लागिरहेको छैन है। अर्को कुनै गीत सुनाउ त।
ला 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 ला। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै हो नि, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै हो नि।
यस्तै गाइरहनु होला।
गिटार बजाएको
गिटार बजाएको पनि राम्रो लाग्यो। गीत चाहिँ नि गाउनु नछोड्नु। तिमी नेक्स्ट यो राउन्डमा आए पनि हुन्छ जस्तो लाग्यो मलाई।
Thank you sir.
केही त बात छ मिठो मिठो यो जो आभास छ, आभास छ, आभास छ।
ए ल नमस्ते।
नमस्ते।
हेलो नमस्ते, आउनुहोस् भाइ। तपाईँको नाम?
नमन। नमन।
नमन। ल गाउनुहोस् ल।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातरा भाताको।
यसो गर न त, यो यहाँ राखिदिनु है।
पहराको छाती बीच फुलेको म फुल
एकदम राम्रो, एकदम राम्रो।
हुने छैन।
माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ।
म बिना नि बाँच्न सक्छौ भने तिमी प्रिय तिमी बाँच हजार जुनी जुनी।
Hi!
Hello, नमस्ते
Hi, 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 hi. We are done for the day finally.
Prem.
तिमीलाई दुईजनालाई यसो देख्दाखेरि राजा र रानी आएको जस्तो फिल भयो कि, तर एकदम गरिब राजा रानीहरू कि।
ओहो, thank you very much.
Thank you so much, Dai.
King is king.
यस्तो पेटमा पुरै एसिडिटी भइरहेको थियो होइन, तपाईँले देखेर एकदम शीतल भयो कि
म डाइजिन लाएर आइरहेको छु। यस, यो डाइजिन हो, यो हेर्नुहोस्, डाइजिन कोट
पुरा डाइजिन होइन हालेर त्यसमा चोबेर
डाई गरेर त्यसको कपडा बनाएर।
उसको लुगालाई हेरेर तिमीले डाइजिन भनेको हो, मेरो लुगालाई हेरेर के भन्छौ त?
पुदिना
ओभरअल पोखराको अडिसन कस्तो भयो?
दुईटा गोल्डन माइक गएको छ है।
पोखरा चाहिँ मलाई एकदम म्युजिकल लाग्छ है।
एकदम
यहाँ आज आउनेहरू नराम्रै गाउनेहरूले पनि सुरमा गाएर गयो कि,
भनेको आज मैले पनि पाउने चान्सेस थियो यदि मैले गाएको भए चाहिँ, होइन न्यु सर?
तिम्रो त कुरै छोडो।
ए रिमा सेक्योर छ, तपाईँ फिनालेसम्म
रिमा यसपालि
Oh yes.
सँगै हो।
काली सर, तपाईँबाट पनि केही शब्द जाओस् न।
न त मेरो टी सर्टको colour कुनै औषधिसँग मिल्यो।
The stage is yours.
अब हामी आउट अफ भ्यालीको अडिसन कन्क्लुड गर्दैछौँ। ओभरअल कस्तो थियो अहिलेसम्मको प्रतिभाहरू experience?
हजुर हजुर, Pokhara जहिले पनि एक्साइटिङ हुन्छ हरेक इभेन्टमा। अनि यहाँ सबभन्दा राम्रो कुरा के छ भने यो पप कल्चर, बारमा गाउने कल्चरदेखि लिएर धेरै यो म्युजिकल इभेन्टहरू एकदमै धेरै हुने ठाउँ हो। यो ठाउँले सङ्गीतलाई विशेष माया गर्छ। यो सिजनमा पोखराले कसले बिट गर्छ अथवा पोखराले अरू सिटीलाई बिट गर्छ।
Hope we all enjoyed the tour. Let's look forward to Kathmandu. पोखराको सुन्दरता जसरी फेवा तालले इन्हान्स गरेको छ, त्यसरी नै साङ्गीतिक तालमा पनि फरवर्ड देखिए पोखरेलीहरू। फलस्वरूप प्रतियोगीहरूले गोल्डन टिकट्स मात्र होइन, दुईटा गोल्डन माइक पनि हात पार्न सफल भएका छन्।
हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे।
कति राम्रो फुकेको गाला यो बाबु, यो ज्यानलाई सम्हाल भनेर भन्नुभयो क्या।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
पछाडि फर्क त तिमी, तिम्रो कहाँ फेरि क्यासेट प्लेयर राखेको छैन?
पिपलुले पालुवा फेर्यो पुरानो भोबार, करी मैले ठगेपछि बिरानो भो घर।
Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you.
It's an AP1 presentation. Nepal Idol, title sponsor Oppo, selfie expert and leader, powered by NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani Hamro Pani, Honda, Power of Dream, connected by Ncell, Aja Bholi Sadhai Sangai, associate sponsors Baltra Home Appliances, City Express, Money Transfer, Honda, Sambandha 50 Barshako, Softy Wipes, Naturally Soft, Rhino 500D.
Study abroad partner Education Park, Brighter Future. Beauty partner Lotus White Glow Gel Cream. यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair color partner Strix Hair Color. Online voting partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.